गाइस, आज चाहिँ हामी यो सुँगुरको जिब्रो, यो कान अनि यो खुट्टा लिएर चट्ट बनाएर खान गइरहेछौँ। यहाँ खुट्टा चाहिँ अहिले पोल्ने काम भएर खुट्टा पनि ठुल्ठुलो छ है। यो त बङ्गुरको खुट्टा हो यो। अन्त खुट्टा पोल्ने कार्यक्रम भइरहेछ। खुट्टापछि यो कान पनि पोल्नुपर्छ। कान पनि ठुलै छ त, कान पनि दुईवटा छ गाइस। यसलाई पनि पोलेर चट्ट आज बनाएर खाइन्छ। आज चाहिँ हामी यो खुट्टा सुट्टा चाहिँ आज बनाउँदैन होला। जिब्रो चाहिँ आज हामी कानको एउटा बङ्गुर कानको एउटा रेसिपी चट्ट बनाएर खान्छौँ है त। गाइस, कानको लागि चाहिँ हामीले यहाँ गोलभेडा पनि अब रेडी गर्दैछौँ है। त्यो प्यानमा हालेर उस गरेर राखेको छ। यसलाई त उसिन्नु पर्ने होइन खासमा गोलभेडा। गाइस, कान चाहिँ पोलेर सफा गरेर पनि यहाँ कटिङ गर्ने काम भइरहेछ। अब यसको हामी आज नयाँ आइटम बनाएर खानु गइरहेको छौँ, कानको चटपटे। गाइस, अब हामी चाहिँ यहाँनिर चट्ट चना फ्राई गरेर निकाल्छौँ है। कान पनि काटेर रेडी भइसकेको छ, यसलाई पनि फ्राई गरेर निकाल्छौँ। अनि यहाँ बन्छ कानको स्पेसल रेसिपी। सबै उडेर उड्यो उड्यो उड्यो, तारेर निकाल्नु पर्ने। यो त तारिन्जेलसम्म त यो त सबै उड्यो भाग लाग्छ। कान चाहिँ यहाँ छ गाइस, त्यसलाई झिँगा पो बसिरहेको छ त कानमा त। गाइस, यसमा हामी लसुन पनि तारेर निकाल्छौँ। अलिक थोरै भनेर लसुन
उता त्यसमा
अर्को टेस्ट पनि बन्छ है। यो सबै तारेर निकाल्ने हो हामीले। अनि यसलाई पछि सबै कुरा हालेर अनि मिक्स गर्नुपर्छ। गाइस, यो चाहिँ अब मजाले फ्राई भइसकेको छ, चट्ट निकाल्दैछौँ। अब यसमा हामी मासु तार्नु गएर फेरि होइन, यो कान स्यालसुल स्यालसुल झिक्नु पर्यो। गाइस, अब हामी यहाँ कानलाई तार्नु गइरहेछौँ है त। कान चट्ट तारेर निकाल्छौँ यसलाई पनि। हाय हाय, बङ्गुरको कान यसलाई पनि चट्ट हामी तारेर निकाल्छौँ। रातो बनाउनुपर्छ यसलाई। है, रातो रातो भइसकेको छ, अझै एकछिन खर्यो, एकछिन मजाले खर्यौँ अनि हुन्छ हाम्रो कान पनि फ्राई। ल गाइस, हाम्रो मासु पनि अब यो कान पनि फ्राई भइसकेको छ। अब यसलाई हामी निकाल्छौँ है त। ल निकालौँ निकालौँ, अलि धेरै उयस नै गर्नु हुँदैन। त्यहीँ हाल्यौँ हामीले यो चना खेरौको तारेको र राखेको भाँडामै मासुलाई पनि कानलाई पनि हालिदियो हामीले। गाइस, चट्ट यहाँ अब चना केराउ पनि फ्राई भइसकेको छ, रोस्ट भइसकेको छ। अनि यो कान पनि रोस्ट भइसकेको छ है। अब हामी यहाँ जाँदैछौँ यो खुर्सानी र लसुन फ्राई गर्नु। गाइस, अब यो लसुनको पेस्ट बनाउनलाई लसुन पनि यहाँ हामीले तार्नु गइरहेको छ है, खुर्सानी र लसुन। यसलाई चाहिँ हामी चट्ट तारेर मजाले पिनेर चाहिँ अनि यसमा हालेर मिक्स गर्छौँ है त। निकालौँ निकालौँ। गाइस, यहाँ चाहिँ हामी अब अघि तारेको लसुन र खुर्सानीको चाहिँ पिस्नु गइरहेको छ, यसलाई पेस्ट बनाएर यसमा हामी त्यही हाल्छौँ भाँडामै। गाइस, पेस्ट रेडी भइसकेको छ, यसलाई पनि हामी अब त्यहीँ हाल्छौँ है त, चट्ट लगाएर। है, यो खुट्टाहरू पनि सेट्ट सफा सुग्घर भएर अब धोइ पखाली गरेर ल्याइसकेको छ है। यसको चाहिँ व्यवस्था अब भोलि फेरि। गाइस, यहाँ अब बेसार हामी कुरेर ल्याइसकेको छौँ है, यहाँ हालिसकेको छौँ। अब हामीले यहाँ प्याज र धनियाँ पनि रेडी गरिसकेको छौँ होइन। अब यसमा हामी कागती सर हालेर अनि यसलाई मजाले मोल्नुपर्छ है त, मिक्स गर्नुपर्छ। गाइस, अघि हामीले यो प्यानमा पोलेको गोलीभेडा, यसलाई त अझै भुक्रामै पोल्नु पायो भने झन् दामी हुन्थ्यो, आगोमा पोल्नु पाएदेखि। यहाँ हाल्छौँ। अब यसमा आउँछ कागती, सर रसिलो छ त, धेरै अमिलो हुन्छ होला।
भयो भयो, मोटो भयो पनि।
अब यसमा हाल्छौँ प्याज, हालिदिउँ हालिदिउँ।
त्यो नै हालेर मोल्ने हो। सबै।
अब यसमा हाल्छौँ
अनि
धनियाँ पनि हालौँ अनि सर मिक्स गरौँ त्यसलाई।
मोलिदिन्छु। हातले मोलिदिन्छु।
पिरो होला के उयस गरेर मोल्नु पायो भने चाहिँ।
हात धोएर नि।
ल गाइस, अब हाम्रो रेडी भयो कान है त, रेडी हुँदैछ। अब यसलाई मजाले मोल्नुपर्छ एकछिन। गाइस, यसमा अब हामी हाल्छौँ हरियो खुर्सानी काटेको हरियो खुर्सानी। अब यो खानुको लागि रेडी भइसकेको छ। हेर्दै खाउँ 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 लाग्दो पो छ त। ल गाइस, यो चाहिँ अब खानाको लागि तयारी भइसकेको छ। ल है त, आजको हाम्रो नास्ता यो चट्ट लगाएर बङ्गुरको कानको के भन्ने होला, चटपटे भन्ने कि छोइला पनि के भन्नु। गाइस, अब हामी चाहिँ यहाँनिर नास्ता खानको लागि तयारी भइसकेको छ है। भुजासँग खाने हो स्पेसल। चट्ट लगाएर भुजा हाल्छौँ। अब आउँछ यसमा कानको के भन्ने होला, चटपटे भन्नु भने चटपटे पनि होइन यो। हालौँ त हालौँ, अब चट्ट लाएर मिसाएर गेडागुडी प्लस कान।
खानुको लागि चाहिँ हाम्रो यहाँ रेडी भइसकेको छ फेरि टोलीहरू चट्ट लाएर। आमामामा, हेर यहाँ जवानहरू रेडी भइसकेको छ। मेरो सानो छोरीको चाहिँ बस्ने ठाउँ यहाँ हो फेरि, उसको त स्टाइल खतरा छ फेरि। ऊ कुर्सीमा बस्दैन, ऊ जहिले पनि टेबल माथि नै बस्छ यसरी। आइ छोरी खाने होइन त अब? दाँतै छैन तिम्रो, कसरी चपाउँछ? ल गाई यहाँ हालिसकेको छ होइन। ल अमनको आयो पालो, अब आयो पालो अन्जानको, अन्जान भाइको। यो ठुलो छोरी, यता सानो छोरीलाई यो भाग चाहिँ मेरो लागि हो, यो स्पेसल। यहाँ पनि छ अझै, नलजाइकन खाउँ है। कस्तो छ यो? कस्तो खायो? कस्तो रहेछ?
मिठो छ।
मिठो छ?
दामी छ।
अमन कस्तो रहेछ त? मिठो छ?
एकदम मिठो।
मिठो छ? लडी चाहिँ छोरी खायो तिमीले पनि? मिठो रहेछ?
दामी पनि छ, टेस्टी पनि छ।
टेस्टी पनि छ? आयो एकदम यम्मी भएको छ हो। ल खै खाउँ त, खाउँ ल खाउँ।
ल पानी।
पानी पनि राखिदियो। गाइस म पनि अब नास्ता खानलाई रेडी। चट्ट टेस्ट गरी हेरौँ है।
कतिको छ पानी त?
दामी छ।
ड्याडीको झोल पानी।
हालिराखेर टक्क राख्यो भने
यहाँ टोलीहरू चाहिँ धमाधम खाँदैछ। यता अर्को एउटा टोली त्यहाँ छ, अर्को टोली त यहाँ छ अझै माथि बस्ने टोली त। यो माथि बस्ने मान्छे चाहिँ को हो? यो म हो भन्ने मान्छे चाहिँ को हो? मिठो भइरहेको छ नि होइन?
दामी छ।
दामी छ। यहाँ टोलीहरू बसेर भट्टाभट खाँदैछ है, म पनि खाँदैछु। यसरी यो सुँगुरको कान यसरी बनाएर खाँदाखेरि चाहिँ दामी मिठो हुँदो रहेछ है।
यसलाई चाहिँ अरू त्यसलाई।
धेरै मिठो छ, मिठो लाग्यो मलाई चाहिँ। हजुरहरू पनि यस्तै गरेर बनाएर खानु होला है त। है आजको भिडियो यहीँ सकाएँ है त, मैले टुङ्ग्याइदिएँ अब। ल अलि मिठोसँग खाने है त अब, झ्याम झ्याम लाएर है।
हुन्छ।
खै त बाई बाई गर्नु पऱ्यो नि त।
बाई।